अनि अनाथ पिण्डकले बिन्ती बिसाउँदाखेरि यो सबै प्रपर्टी चाहिँ राजकुमारको नाममा छ। भगवान बुद्धको जीवनमा 25 वर्ष बस्नुभएको ठाउँ हो, जेतवन विहार भनिन्छ। के भने रे? यो चाहिँ सबैभन्दा पहिलो बनेको गुम्बाको नाम के थियो? वेणुवन। सबै सुन ओछ्याएर उहाँले यो परिसर जति सबै सुनको सिक्का ओछ्याएर अनि राजा प्रसेनजित, राजकुमार जेत, दरबार राज रोयल फ्यामिली त सबै हेरेको हेरै भयो अरे।
धार्मिक यात्राको नवौँ दिन आज हामी यतिखेर आइपुगेका छौँ। हामी यहाँ जेतुवनमा प्रार्थना अनि पूजा गरेर फेरि अर्को स्तूपातिर अघि बढ्नेछौँ। यो जेतुवन एकदमै खुल्ला ठाउँ छ अनि एकदमै रमणीय खुल्ला छ। यहाँ भक्तजनहरूको भिड देख्न सकिन्छ। थुप्रै यहाँ तीर्थालु अनि भक्तजनहरू थुप्रै थुप्रै देख्न सकिन्छ यतिखेर। हामी भने यहाँ अब पूजाको लागि तयारी गर्दैछौँ।
धार्मिक यात्राको नवौँ दिन आज हामी यतिखेर आइपुगेका छौँ। हामी यहाँ जेतुवनमा प्रार्थना अनि पूजा गरेर फेरि अर्को स्तूपातिर अघि बढ्नेछौँ। यो जेतुवन एकदमै खुल्ला ठाउँ छ अनि एकदमै रमणीय खुल्ला छ। यहाँ भक्तजनहरूको भिड देख्न सकिन्छ। थुप्रै यहाँ तीर्थालु अनि भक्तजनहरू थुप्रै थुप्रै देख्न सकिन्छ यतिखेर। हामी भने यहाँ अब पूजाको लागि तयारी गर्दैछौँ।
आफ्नो अगाडि भगवान बुद्ध कमलको फुलमाथि विराजमान भएको भावना गर्नुहोस्। भगवान बुद्धको शरीरमा तीन प्रकारको वस्त्र पहिरिनु भएको भावना गर्नुहोस्। भगवान बुद्धको दायाँ हात तल राखेर बायाँपट्टिको हातमा भिक्षा पात्र धारण गर्नुभएको छ भने भगवान बुद्धको शरीरबाट पञ्चरङको ज्योतिहरू प्रकट भएर आफू र संसारको सबै प्राणीहरूमा उक्त ज्योतिको प्रभावबाट विभिन्न प्रकारको चाहिँ पाप कर्महरू सबै नष्ट भएर काय वाक चित्तको आशीर्वादहरू, अधिष्ठानहरू प्राप्त भएको भावना गरेर अनि ओम मुनि मुनि मामुनि स्वाहा, मुनि मुनि मामुनि।
जेतावन विहार भनिन्छ। के भने रे? यहाँ यो ठाउँ भगवान बुद्धको जीवनमा 25 वर्ष बस्नुभएको ठाउँ हो। सबैभन्दा धेरै भगवान बुद्धले ज्ञान प्राप्त गरी हामी खाना खाइसकेपछि सबैभन्दा पहिलो बनेको गुम्बाको नाम के थियो? वेणुवन। वेणुवन भन्नुहोस् त।
वेणुवन।
सबैभन्दा पहिलो वेणुवन बनेको थियो। वेणुवन कसले बनाएको थियो? राजा बिम्बिसारले। राजा बिम्बिसार चाहिँ मगध देशको राजा, राजा बिम्बिसार। अनि राजा बिम्बिसार भनेको मगध देशको राजा भयो। अनि यो श्रावस्तीमा चाहिँ सबैभन्दा धनी मान्छे एकजना रहेछ, अनाथ पिण्डक। अनाथ पिण्डक भन्नुहोस् त।
अनाथ पिण्डक।
अनाथ भनेको जसको चाहिँ सहारा छैन, जसलाई चाहिँ रेखदेख गर्ने मान्छे छैन, त्यस्तो मान्छेलाई चाहिँ अनाथ भनेर भनिन्छ। हो, त्यस्तो खाना नपाउने, सहारा नपाउने, बेसहारा भएको मान्छेहरूको लागि चाहिँ सम्पूर्ण घाँस बाँस कपास दिएर चाहिँ सहयोग गर्ने मान्छे भएको कारणले उहाँको नाम चाहिँ अनाथ। अनाथ भनेको सहारा नभएको व्यक्तिहरूलाई। पिण्डक, पिण्ड भनेको खाना हो, खाना है। अनाथ भएको व्यक्तिहरूलाई सधैँ खाना दिएर चाहिँ पाल्ने त्यस्तो काम गरेको कारण उहाँको नाम अनाथ पिण्डक रहन गयो कि। एकदम धेरै दान, अहिलेसम्मको इतिहासमा उहाँले जस्तो दान दिएको मान्छे यो संसारमा जन्मेकै छैन भन्दा पनि हुन्छ। यो संसारमा दानको कुरा गर्दाखेरि अहिलेसम्म सबैभन्दा ठुलो दान कसले गर्नुभएको रहेछ भन्दाखेरि बुद्ध धर्मको इतिहासमा हेर्दा अनाथ पिण्डक। अनि त्यो वेणुवन विहारमा हामी गएको थियो नि, त्यो राजा बिम्बिसारले बनाएको थियो। राजा बिम्बिसार र यो अनाथ पिण्डको बिचमा के सम्बन्ध थियो भन्दाखेरि उहाँहरू व्यापारीको सम्बन्ध थियो। अनि उहाँ यो श्रावस्तीको सामान लगेर मगध देशमा लगेर बेच्दो रहेछ, मगध देशको सामान यहाँ ल्याएर बेच्दो रहेछ। उहाँहरू व्यापारीको सम्बन्ध भएको। अनि पछि राजा बिम्बिसारले त्यो अनाथ पिण्डको दिदीलाई चाहिँ विवाह गर्नुभएको रहेछ। विवाह गरिसकेपछि राजा बिम्बिसार त अनाथ पिण्डको के पर्यो? भेनाजु, भेनाजु है। अनाथ पिण्डक चाहिँ राजा बिम्बिसारको सालो। अनि भेना र सालो चाहिँ आफ्नो भेनाजुले भगवान बुद्धलाई यति उच्च सम्मान गरेको देखेर सालो चाहिँ साह्रै प्रभावित भएर के आफ्नो भेनाजुको मुखबाट भगवान बुद्धको दर्शन गर्नुपर्छ, भगवान बुद्धको प्रवचन सुन्नुपर्छ, जीवनमा एकपटक भगवान बुद्धको दर्शन गर्यो भने हामी भाग्यमानी हुन्छ भन्ने कुरा सुनेपछि कस्तो मान्छे रहेछ त, मलाई पनि एकपटक दर्शन गराइदिनुहोस् न भेनाजु भन्नुभयो अरे। अनि अस्ति हामी पहिलो पटक दर्शन गरेको वेणुवन विहार जुन बुद्ध धर्मको इतिहासमा सबैभन्दा पहिलो बनेको जुन गुम्बा थियो, त्यसै गुम्बामा अनाथ पिण्डकले भगवान बुद्धलाई पहिलो पटक दर्शन गर्नुभएको थियो। पहिलो पटक दर्शन गर्ने बित्तिकै अनाथ पिण्डक चाहिँ यति प्रभावित भयो कि, यति प्रभावित भयो कि यो संसारमा चाहिँ एकदमै आफूले भाग्यशाली व्यक्तिको रूपमा चाहिँ महसुस गर्नुभयो अरे। त्यसपछि आफ्नो भेनाजुले भगवान बुद्ध र भगवान बुद्धको भिक्षु सङ्घलाई चाहिँ यस्तो विशाल गुम्बा र चाहिँ वासस्थान बनाएर चाहिँ सेवा गरेको देखेपछि अनाथ पिण्डको मनमा पनि ठुलो इच्छा जाग्यो अरे। उहाँलाई सम्पत्तिको खाँचो थिएन। मैले पनि मेरो ठाउँमा, मेरो देशमा भगवानलाई निम्तो गरेर भगवानको सेवा गर्न सक्यो भने मेरो नगरको बासिन्दा जनताहरू पनि कति भाग्यशाली हुन्थे, भगवानको दर्शन पाउँथ्यो, भगवानको अमृतवाणी सुन्न पाउँथ्यो। यसकारण यो काम चाहिँ मैले पनि गर्नुपर्छ मेरो भेनाजुले जस्तै, तर यसको लागि म भगवान्कै आज्ञा चाहिन्छ भनेर भगवानको दर्शनपछि भगवानको आज्ञा माग्नु भयो अरे। भगवान, यदि हजुरले आज्ञा दिनुभयो भने म मेरो गाउँमा श्रावस्तीमा पनि हजुरलाई निमन्त्रणा गर्न चाहन्छु र हजुरको र सम्पूर्ण भिक्षु सङ्घहरूको वासस्थान र विहार निर्माण गर्न चाहन्छु, यसको लागि मलाई अनुमति दिनुहोस् भन्ने बेलामा भगवान बुद्ध खुसी हुनुभयो। त्यसो भए तिमीले विहार बनाउनुहोस्, भिक्षु सङ्घहरूको वासस्थान बनाउनुहोस्, तर त्यो विहार बनाउने ठाउँ चाहिँ मान्छे बसोबास गरेको ठाउँभन्दा एक कोस टाढा बनाउनुहोस्। एक कोस भनेको 1 किलोमिटर टाढा। अनि त्यो ठाउँमा चाहिँ हरियाली रुखहरू, थरी थरी रुखहरू उम्रेको, चराचुरुङ्गीहरूको आवाज सुनेको, पानीको मूलहरू फुटेको, त्यस्तो प्राकृतिकको सौन्दर्यले भरिपूर्ण भएको ठाउँ छ भने बल्ल गुम्बा बनाउनु। यस्तै त्यस्तो ठाउँ भए पाएन भने गुम्बा नबनाउनु भन्नुभयो अरे। अनि अनाथ पिण्डक चाहिँ भगवानको आज्ञा सिरोपर गरेर हस् भगवान भनेर बिदा मागेर चाहिँ मगध देशबाट यो श्रावस्तीमा फर्किनुभयो। यहाँ फर्किनु भएपछि उहाँले अब भगवान बुद्ध र भिक्षुहरूलाई वासस्थान गुम्बा बनाउने भनेर जग्गा खोज्दै खोज्दै हिँड्दाखेरि भगवान बुद्धले भन्नुभएको जस्तो सबै लक्षणले सम्पन्न भएको जग्गा त कहीँ पनि देख्नु भएन उहाँले। कति दिन लगाएर यो श्रावस्ती सबै घुम्दा पनि भगवान्ले भनेको जस्तो जग्गा पाउनु भएन र कि। अनि यो जग्गा मात्रै यस्तो पाउनु भयो र कि यो चाहिँ फेरि राजदरबारको परिसरभित्र पर्दो रहेछ। फेरि राजा प्रसन्नजित भन्ने राजाले यहाँ राज्य, पहिलो कोसल राज्य हो नि त यो प्राचीन कालमा, त्यो राजा प्रसन्नजित भन्ने राजाले यहाँ राज्य गर्दो रहेछ। त्यो प्रसन्नजित राजाको चाहिँ छोराको नाममा सबै सम्पत्ति नामसरी गरिसकेको, राजकुमारको नाम जेत भन्दो रहेछ, त्यसकारण जेतवन भनेको कि राजकुमारको नामबाट। अनि यो चाहिँ राजदरबार परिसरभित्रको बगैँचा रहेछ अरे, बगैँचा गार्डन। अनि भगवान्ले भन्नुभएको सम्पूर्ण प्रकृतिको लक्षणहरू सम्पन्न भएको यो गार्डन मात्रै देख्नुभयो अरे अनाथ पिण्डकले। अनि अनाथ पिण्डकले राजकुमारको राजालाई बिन्ती बिसाउँदाखेरि यो सबै प्रपर्टी चाहिँ राजकुमारको नाममा छ, राजकुमारले आज्ञा दियो भने तपाईँ अगाडि बढ्नुहोस्, राजकुमारलाई नै सोध्नुहोस् भन्नुभएपछि राजकुमार जेतको छेउमा गएर अनाथ पिण्डकले यो जग्गा म गुम्बा बनाउँछु, भिक्षुहरू वासस्थान बनाउँछु, मलाई उपलब्ध गराइदिनुहोस् भनेपछि तिमी कस्तो मूर्ख हौ, राजाको दरबार परिसरभित्रको जग्गा पनि गुम्बा बनाउने भनेर माग्ने भने चाहिँ तिमी भन्दा मूर्ख को छ यहाँ, यो सम्भव छैन भनेर। अनि पटक पटक अनाथ पिण्डको एउटै सपना इच्छा थियो कि भगवानको वासस्थान बनाएर भिक्षु सङ्घलाई यहाँ चाहिँ निम्तो गर्ने। अनि उहाँले चाहिँ राजकुमारलाई 3 पटकसम्म चाहिँ उहाँले म जस्तो हजुरको सेवा गर्न पनि म तयार छु, हजुरले यो जग्गा मलाई उपलब्ध बनाइदिनुहोस्। त्यसपछि राजकुमारको मनमा चाहिँ कस्तो चाहिँ मूर्ख रहेछ, ठिक छ म तिमीलाई दिन्छु, तर यदि तिमीलाई यो जग्गा नै चाहिन्छ र यो जग्गा नै तिमीले गुम्बा बनाउने हो भने तिमीलाई कति ठुलो जग्गा चाहिन्छ, त्यो जग्गा बराबरको चाहिँ सुनको सिक्का, सुनको सिक्का भनेको थाहा छ नि होइन, पहिलो पहिलोको पैसा चाहिँ सुनको सिक्काले छाप्दो रहेछ नि, त्यो सुनको सिक्का बराबर नै त्यति नै चाहिँ जमिन तिमीले जति सुनको सिक्का बिछाउन सक्छ त्यति जमिन चाहिँ तिमीले लैजानु अनि गुम्बा बनाउनु, त्यति मलाई त्यति सुन चाहिन्छ भन्नुभयो अरे। अनाथ पिण्डकलाई सम्पत्तिको कम थिएन। त्यसपछि उहाँले चाहिँ ठेला गाडीमा चाहिँ अघि राखेको भण्डार थियो नि, हामीले दर्शन गरे अघि, त्यहाँबाट सुन ओसारेर यहाँ चाहिँ सुन ओसारेर अहिले हामी बसेको यो जमिन सबै सुन ओछ्याएर उहाँले यो परिसर जति सबै सुनको सिक्का ओछ्याएर अनि राजा प्रसन्नजित, राजकुमार जेत, दरबार राज रोयल फ्यामिली त सबै हेरेको हेरै भयो अरे, उहाँले किनिदिनु भयो जग्गा सबै। अनि यो ठाउँमा जेतवन विहार चाहिँ जेत राजकुमारको जग्गा भएको नामबाट अनि यो जेतवन विहार हुन गयो। यो निर्माण गर्यो, भगवान बुद्धलाई यहाँ निमन्त्रणा गरेर ठुलो चाहिँ गुम्बा बनाएर यहाँ भिक्षुहरूको ठुलो सङ्घ यहाँ चाहिँ स्थापना भयो।
माता पितरो ขอส่วนบุญนี้ จงสำเร็จ แก ่ มารดาบิดาของ ข้าพเจ้ า
अनि 25 पटकसम्मको बर्खवास सम्पन्न भयो।
ขอให้ มารดาบิดาของ ข้าพเจ ้า
बर्खवास भनेको बर्खयामको समयमा 3 महिना भिक्षु भिक्षुणीहरू बिहारबाट बाहिर निस्किँदैन।
มี ความ สุข อิทังเม ญาติ นัง โหต
किन भन्दाखेरि बर्खयामको समयमा बाढी पहिरोहरू आउने, खोला नालाहरू बढ्ने, सर्पहरू बाहिर निस्किने, भिक्षुहरू निस्किने भने त्यसले टोक्यो भने उपचार नहुने, अनि किरा फट्याङ्ग्राहरू पनि धेरै जमिनमा निस्किने, भिक्षुहरू भिक्षुणीहरू आवत जावत गर्दाखेरि खुट्टाले किरा फट्याङ्ग्रा केजिने डर, खुट्टामा सर्पले टोक्ने डर, बाढी पहिरोले फसिने डर, त्यसकारण 3 महिना चाहिँ रोक लगाएको भिक्षुहरूलाई चाहिँ बिहारबाट बाहिर जान नपाउने, त्यसलाई बर्खवास भन्छ।
ุ สุขิตาโหนต ุ ญาต โ ย ขอส่วน บุญนี้ จง สำเร็จแก ่ ญาติทั้ง หลายของ ข้าพเจ้ า ขอ ให้ ญาติทั้งหลายของ ข้าพเ จ้า มี ความส ุข อิ ทังเ ม คุร
त्यस्तो बर्खवास चाहिँ एक वर्षमा 3 महिना बस्छ।
ู ปัจฉ า ญาติ นัง โหต
त्यस्तो बर्खवास चाहिँ 25 पटक बसेर यो ठाउँमा चाहिँ।
ุ
अनि त्यसकारण भगवान बुद्धले चाहिँ 25 वर्ष यो ठाउँमा बिताएको चाहिँ प्रमाणित हुन्छ।
สุขิ ตา โหนต ุ คุ รู ปัจฉ า ญา จริย า ขอส่วน บุญ นี้ จง สำเร็จ แก
सबैभन्दा धेरै धर्मको शिक्षा यो ठाउँमा दिनुभयो। त्यो एउटा ठाउँ भयो। त्यो एउटा चाहिँ बुद्धको चाहिँ सबैभन्दा ठुलो चाहिँ सङ्घ विस्तार भएको ठाउँ यो जेतवन विहार भयो।
่ ครูอุปัชฌ าย์ อาจารย์ของ ข้าพ เจ้ า ขอให้ครูอุปัช ฌ าย์ อาจารย์ของ ข้าพเจ้า มี ความ สุข อิทัง สุข เก ตัง โห ตุ
अनि भगवान बुद्धलाई यसरी भिक्षु सङ्घ भिक्षुणी सङ्घ फैलिँदै गर्दाखेरि फेरि अन्य तरिथिकहरू अन्य धर्मको गुरुहरू चाहिँ साह्रै जेलसी भएर फेरि राजाहरूलाई चाहिँ उस्काउन थाल्यो अरे। फेरि बुद्ध तिमीले राजाहरूलाई चाहिँ तपाईँले गुरु नै चिनेको छैन, खास तपाईँले मान्नुपर्ने गुरु हामी हो, त्यो हिजो अस्ति मात्रै ध्यान बसेर आएको भिक्षुको पछि लागेर तपाईँले आफ्नो सनातन भन्दा आफ्नो संस्कार चाहिँ बिर्सिँदैछ भनेर राजाले उस्काएको उस्काइ गरेर अनि त्यो अरू अरू गुरुहरू ऋषिहरूले चाहिँ सात विशेष 6जना ऋषिहरू रहेछ राजाहरूलाई उस्काउने।
สุขิ ตาโหน ต ุ สัพ เพ สัตต า จง สำเร็จแก ่ เทวดาทั้ง หลาย ทั้ง ปวง ขอให้ เทวดาทั้งหลายทั้ง ปวง มี ความ สุ ข อิ ทัง สัพ พเปตา นา โห ตุ
अनि तिमी चाहिँ कसको शक्ति ठुलो छ त्यसलाई मान, तर एकपटक बुद्ध र हामी सँगै राखेर शक्ति प्रतिस्पर्धा कार्यक्रम राख, अनि जसले जित्छ तिमी उसलाई मान भनेर राजालाई चाहिँ उस्काएको उस्काइ गरेपछि यो श्रावस्तीको राजा अनि वनराजको राजा, मगध देशको राजा सबै मिलेर 6जना ऋषिहरू र बुद्धको बीचमा शक्ति प्रतिस्पर्धाको कार्यक्रम राख्ने बेलामा बुद्धले के भन्नुभयो भने मैले शक्ति प्रतिस्पर्धा गरेर अरूलाई प्रभाव पार्ने अनुमति मेरो भिक्षु चेलाहरू कसैलाई पनि यो अनुमति दिएको छैन भनेर 7 हप्तासम्म त बुद्धले मान्नु भएन।
สุ ขิตาโหน ตุ สัพ เพ เปต า ขอ ส่วนบุ ญ นี้ จง สำเร็จแก ่ เปรตทั้ง หลายทั้ง ปวง ขอให้ เปรตทั้งหลาย ทั้ง ปวง มี ความ ส ุข อิ ทัง สัพพเป ตีนา โห ตุ
त्यसपछि त्यो ऋषिहरू त झन् झन् घमण्ड बढ्दै गएपछि अब बुद्ध चाहिँ डरायो, ऊ शक्ति हामीसँग चाहिँ कम्पिटिसन गर्न सक्दैन, त्यसकारण ऊ भाग्न खोज्दैछ भनेर झन् झन् मान्छेहरू उस्काउँदै गर्दाखेरि लगभग लगभग चाहिँ 80% मान्छे चाहिँ त्यो ऋषिको पछि गइसकेपछि बुद्धको चेलाहरूले बुद्धलाई फकाएर के अब तपाईँले शक्ति देखाएन भने त अब हाम्रो अनुयायी हाम्रो भक्तहरू सबै चाहिँ उहाँहरूको पछि लागेर हाम्रो चाहिँ अनुयायीहरू सबै खाली, हाम्रो अनुयायी सबै खाली भएर जाओ, जसले सत्यको बाटो बुझ्छ त्यो मान्छे यहाँ हाम्रो अनुयायी भएर बस्छ, जसले सत्यको बाटो बुझ्दैन त्यो मान्छेहरू चाहिँ तत्कालको झिलिमिलीको पछि जान्छ भन्नुभयो अरे बुद्धले चाहिँ।
สุขิ ตา โหน ตุ สัพเพเป ตี ขอส่วน บุญ นี ้ จง สำเร็จแก ่ เจ้ากรรม นายเว ร ทั้ง หลาย ทั้ง ปวง ขอให้ เจ้า กรรม นายเวร ทั้ง หลายทั้ง ปวง มีความสุข อิ ทัง สัพพ สัตตานัง โห ตุ สุขิ ตา โหน ตุ สัพเพสัตต า ขอ ส่วนบุญน ี้ จง สำเร็จแก ่
त्यसपछि चाहिँ बुद्धले राजा महाराजाहरूको अनुरोधमा 7 हप्ता पछाडि चाहिँ शक्ति प्रतिस्पर्धा, शक्ति प्रदर्शन र प्रतिहार्य नामक शक्ति प्रदर्शन गर्नुभएको ठाउँ पनि यही श्रावस्ती हो।
สัตว์ทั้งหลาย ทั้ง ปวง ขอ ให้สัตว์ทั้งหลายทั้ง ปวง มี ความ สุข ทั่ว หน้ากันเท ิ น ส าธ
त्यसपछि 6जना ऋषिहरू कोही त भिरबाट हाम फालेर मर्यो, कोही बिचरा आत्मसमर्पण गर्यो, अन्ततगत सबै बुद्धको थियो, उहाँहरूको चेला जति सबै बुद्धको चेला हो।
ุ สา ธุ ส าธ ุ อนุโม ท า ม
त्यसरी बुद्ध धर्ममा ठुलो चाहिँ प्रभाव बढ्यो।
ิ ต่อไป
त्यसपछि त झन् त्यो ठाउँ पनि यो श्रावस्तीमै हो।
ท่าน